एकचोटि यो भिडियो हेर्नुहोस् त। भर्याङको डिजाइनले त्यसमा हिँड्ने मान्छेले कतिको असर गर्छ भन्ने कुरा सायद हजुरहरूले यो भिडियो हेरेर पक्कै पनि थाहा पाउनुभयो होला। त्यसकारण हाम्रो घरको भर्याङ पनि कस्तो हुनु पर्यो भने त्यसको स्टेप्सहरू हामीले हेर्दै नहेरिकन पनि मजाले हिँड्न सकियोस्। त्यसको लागि हामीले भर्याङको सबै राइजरहरू जुन उठेको भाग हुन्छ र सबै ट्रेडहरू जुन टेक्ने भाग हुन्छ त्यसको साइज चाहिँ सबैमा बराबर बनाउनुपर्छ। भन्नाले जस्तो हामीले मानौ, रेसिडेन्सियल घरको लागि राइजरको हाइट 6 इन्च राख्यो भने सबै राइजरमा चाहिँ तपाईँको 6 इन्च हाइटको राइजर बनाउनुपर्छ र ट्रेडको चाहिँ हामीले मानौ तपाईँको 10 इन्चको बनाउँदैछौँ भने सबै ट्रेडहरू चाहिँ त्यही 10 इन्चको हुनुपर्छ। कुनैमा चाहिँ अलिक बढी कुनैमा कम भयो भने चाहिँ हामी हेर्दै नहेरिकन हिँड्दाखेरि चाहिँ एक्सिडेन्ट हुने सम्भावना बढी हुन्छ त्यसमा ठोकिएर। जस्तो हामीले भर्याङको पहिलो खुड्किला चढ्ने बित्तिकै हाम्रो दिमागमा के सेट भइसकेको हुन्छ भने यो भर्याङको उचाइ चाहिँ यति रहेछ है, हामीले खुट्टा चाहिँ यति उचाल्नु पर्ने रहेछ, यो ठाउँमा गएर यति टेक्नु पर्ने रहेछ भन्ने दिमागमा सेट भइसकेको हुन्छ। जसले गर्दा हामी हेर्दै नहेरिकन त्यही दिमागमा भएको सेट भएको अनुसार हामी हिँड्छौँ। तर यदि मानौ तपाईँले चाहिँ भर्याङको जुन राइजर र ट्रेडको साइज चाहिँ अलिकति कस्तो कुनैमा ठुलो कुनैमा सानो बनाउनु भयो भने चाहिँ त्यसमा तपाईँको हाम्रो खुट्टा अड्किन सक्छ, जसले गर्दा चाहिँ एक्सिडेन्ट हुन सक्छ। त्यसकारण भर्याङको राइजर र ट्रेडको साइजहरू हामीले सबैमा बराबर राख्नुपर्छ। सँगै हामीले भर्याङमा लाइटिङ पनि राम्रो दिनुपर्छ। हुन त यो सानो सानो कुरा हो, तर पनि सानो कुराले पनि तपाईँको ठुलो दुर्घटना निम्त्याउन सक्छ। त्यसकारण चाहिँ यो सानो सानो कुरा भए पनि यसलाई चाहिँ एकदमै विचार गर्नुहोला घर निर्माण गर्ने क्रममा।